साथीहरू, welcome to my new blog. साथीहरू, गाउँको केही दिनको यात्रा सकिएपछि हिजो अस्ति बेलुका मात्रै काठमाडौँमा आएको हुँ र अहिले खासमा म चाहिँ यो मेरो नाताले सम्धिज्यू इन्द्रबहादुर बस्नेतज्यूको अहिले काठमाडौँ मेडिकल कलेजमा उहाँको अपरेसन, प्रोस्टेटको अपरेसन आज हुँदैछ। म सबैभन्दा पहिला उहाँलाई स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबै अहिले बाहिर आउँदा आउँदै यो सुन्दर यो परिवेश, यो एयरपोर्टको यो फेरि फेरि देखेपछि एक्लै एक्लै हिँडिरहँदाखेरि तपाईँ साथीहरूसँग पनि जोडियौँ र कुरा गर्दै अगाडि बढौँ भनेर यो सानो भ्लग मार्फत जोडिने कोसिस गरेको हौँ साथीहरू। त्यो सिनामङ्गल एयरपोर्टको यो सडक खण्ड अहिले सफा छ। यो सडकमा हिँड्दाखेरि पनि एक खालको आनन्द हुने खालको छ साथीहरू। सबै कुरा राम्रो छ। आज काठमाडौँको आकाश पनि अहिले खुलेको छ। यो एउटा गजब मलाई के लाग्छ भने हाम्रो सल्यानतिर चाहिँ अहिले मैले यात्रामा पाएको कहीँ कहीँ त पानी नपरेर पुरै कृषकहरूको हैरान भएको छ, धान सबै चिरा चिरा भएको छ, मकै बाली सुकेको छ, पानी नै परेको छैन। तर काठमाडौँमा विगत केही समयदेखि एकदम अविरल वर्षा, पानी धेरै पर्दा धेरै पानी परेर एकदमै धेरै जनजीवन प्रभावित भएका समाचारहरू पनि छन्। अनि काठमाडौँमा निकै पानी परेको थियो, तर अहिले चाहिँ आज बिहानदेखि आकाश खुलेको छ, हिँड्दाखेरि पनि आनन्द हुने खालको छ साथीहरू, र रमाइलो भइरहेछ। अब फेरि यहाँ समस्या त के पनि भने घरमा गएर बुवाको लागि पनि खाना खुवाउनुपर्छ। अनि उहाँ तपाईँहरू जान्नुहुन्छ, मेरो बुवालाई पनि त्यस्तो छैन, कहिले सन्चो भए जस्तो हुन्छ, कहिले फेरि त्यो यो सुगर प्रेसर अनि यो अलिकति एन्जाइटीकल इस्युज पनि छ। अनि बुवालाई कहिले फेरि बिसन्चो भए जस्तो हुन्छ। अब बुढाबुढी भइसकेपछि यो अनेक थरीका समस्याहरू आउने, कहिले के कहिले के। अनि अब सबैको बाटो यही त होला, उमेर पुगेपछि, उमेर भएपछि सबैलाई गाह्रो हुने कुरा त्यही होला भन्ने ठान्छु। र एउटा यो कुरामा गर्व पनि लाग्छ, किनभने बुढो बुवा 78-80 वर्षको बुवादेखि सानो छोरीसम्म सबैसँग जोडिन पाइएको छ र सँगसँगै सामाजिक रूपमा पनि जोडिँदाखेरि आनन्द आउँछ। र अहिले म यतातिर छु र राजनीतिक रूपमा राजनीतिक कुरा गर्दै गर्दाखेरि साथीहरू, जस्तो हाम्रो सोच किन यति निकृष्ट भयो, किन हामी यो पद नभइकन नबाच्ने भयौँ, मलाई सधैँ यो मनमा लाग्ने प्रश्न हो। जस्तो राणाका विरुद्ध नेपाली कङ्ग्रेसका शीर्षस्थ नेताहरू लड्दै गर्दा उहाँहरूलाई कहिले पनि वास्तवमा म यो मुलुकको प्रधानमन्त्री हौँला अथवा कहिले यो हौँला भन्ने कुरा भन्दा पनि कुनै पनि बेला ज्यान जान सक्ने सम्भावना थियो नि त। त्यस्तो कालो रातमा, त्यस्तो अँधेरी रातमा हिँडेको, यात्रा गरेको जस्तो लाग्ने त्यति सङ्घर्ष गरेका कङ्ग्रेसका नेताहरू अहिले पद भएन भने 2 मिनट 5 मिनट एक दिन पनि टेक्न नसक्ने एकदम छटपटाहट देख्दाखेरि मलाई एकदमै हाँसो लाग्छ। त्यो स्थितिबाट आएका हामी राणाहरूको विरुद्धमा लडेको, त्यत्रो पञ्चायतको कालरात्रिमा लडेको, जिउ ज्यान गुमाएको, सर्वस्व गुमाएको, त्यत्रो त्याग तपस्या बलिदानीबाट आएको पार्टीका कार्यकर्ता हामी अहिले एकदमै लोभी पापी किन भयौँ? यो खास के चिजले हामीलाई यसरी इन्सपायर गर्यो, यो कुरा त अहिले भन्न त मिल्दैन। तर एउटा व्यक्तिगत रूपमा मलाई के लाग्छ भने यो मान्छेहरूको यो सोच हेर्दाखेरि कता कता लाज पनि लागेर आउँछ, अप्ठ्यारो लागेर आउँछ। तैपनि सँगसँगै हजुरको एउटा यात्रा गर्ने बानी, भर्खरै गाउँमा गएर साथीभाइहरूसँग जोडिने, करिब 1-1.5 महिनामा गाउँमा जाने, साथीहरूसँग जोडिने यो क्रम त चलिरहेछ। तर दुःखद कुरा के हुन्छ भने गाउँमा गयो भने साथीभाइहरू सोध्नुहुन्छ, स्वाभाविक प्रश्न हो, दाइ अब के हुन्छ, कसो हुन्छ, के गर्ने भन्नुहुन्छ। तर धेरै प्रश्नहरूको जवाफ नहुने रहेछ साथीहरू। अनि साथीहरूसँग टाक्राक टुक्रुक पारेर अब हिँड्नेसम्मको कुरा हो, नत्र भने त्योभन्दा बढी केही गर्ने अवस्था छैन। अहिले कङ्ग्रेसभित्रको एउटा यो लडाइँ पनि एउटा उत्कर्षको लेभलमा चढ्दैछ जस्तो लाग्छ। यो सकेसम्म चाँडै यो कुराले किनारा पाओस्, पहिला पार्टीभित्रको आन्तरिक कुराहरूले किनारा पाओस्, अनि पार्टी मार्फत देशले पनि किनारा पाओस् र एउटा देशमा समृद्धि होस्, सबै नागरिक हाँसी खुसी बस्ने समाज देशको निर्माण होस् भन्ने कामना गर्दछु। अब म जस्तो सामान्य मान्छेले हेर्दाखेरि त धेरै लामो बहस छैन। पार्टी भनेको एउटा स्थायी संस्था भनेको स्थायी हो, व्यक्ति र जिम्मेवारी भनेको चाहिँ यो सामान्य यो क्षणिक कुरा हो। जस्तो त्यसमा पनि अब हामी राजनीति गर्ने मान्छेहरूलाई त झन् अब साथीले पत्याउनु भयो अथवा सङ्गठनले पत्यायो, कुनै जिम्मेवारीमा गइयो भने इमान्दारपूर्वक काम गर्ने। यदि साथीले पत्याउनु भएन अथवा त्यो सन्दर्भ मिलेन भने त नागरिक भएर बस्दा भइहाल्यो नि। किन अब त्यो मनै चाहिन्छ, मनै भएपछि मात्रै सबै कुराहरू हुन्छ भने यस्तो यस्तो किन गर्नुहुन्छ, किन भइरहेछ, यो चाहिँ मलाई व्यक्तिगत रूपमा चाहिँ आश्चर्य लाग्छ। र अहिले अनावश्यक बहसहरू, अनावश्यक झगडाहरू भइरहेछ। अब एक दुई महिनामा हुने अधिवेशन, पद चाहिने साथीहरू त चुनाव लडे भइगयो नि, चुनाव लड्ने, त्यसपछि आफूले आफ्नो एजेन्डा कार्यक्रम लिएर जनताहरूको बिचमा जाने र सँगसँगै अब चुनाव जित्ने, त्यसपछि अब जनताको सेवा गर्ने अथवा के के गर्ने गर्दा हुने विषयमा खालि यो भएन त्यो भएन भनेर वास्तवमा हामी ठुलो रणभुल्लमा, ठुलो सागरमा परिरहेका छौँ जस्तो लाग्छ। यो ब्लग मार्फत म आग्रह गर्न चाहन्छु, आदरणीय नेताहरूको घैँटामा घाम लागोस्, बुद्धि फिरोस्, कम्तीमा तपाईँहरू समाजको लागि सोचिदिनुहोस्। एकछिन तपाईँहरूले पद नपाउँदा अथवा जिम्मेवारीमा नहुँदाखेरि यहाँ बिग्रिने केही पनि छैन। तपाईँ नेताहरूकै लागि भनेर धेरै मान्छेहरू तपाईँहरूको पछि लाग्नुभयो, धेरै मान्छेले तपाईँहरूकै कारणले गर्दा धेरैको सर्वस्व हरण भयो, धेरैको ज्यान गयो। हाम्रो जस्तो जिल्लामा त झन् अब धेरै साथीहरू विभिन्न युद्धको चपेटामा पर्नुभयो, कति साथीहरूको ज्यान गयो, कतिले आफ्नो सबै कुरा गुमाउनु भयो यही पार्टी यही सङ्गठन भन्दाखेरि। तर आज ती साथीहरूले तपाईँ नेताहरूबाट एउटा निकास, एउटा विश्वास, एउटा अलिकति जिम्मेवारी खोजिरहेका छन् जस्तो लाग्छ। तर यस अर्थमा तपाईँहरूको छिटोभन्दा छिटो तपाईँहरूको बुद्धि आओस्, पार्टी मिलोस्। मलाई त व्यक्तिगत रूपमा के लाग्छ भने नेपाली कङ्ग्रेस मात्रै पनि होइन, लोकतान्त्रिक सबै शक्तिहरू अब सच्चिनुपर्छ, सुध्रिनुपर्छ। एमाले पनि नफुटोस्, माओवादी पनि नफुटोस्, रासोपा पनि नफुटोस्। अहिले जनताले अत्याधिक बहुमत दिएर रासोपालाई यो मुलुकको जिम्मेवारी दिएका छन्, उनीहरूले राम्रोसँग काम गर्नुहोस्। देशमा अब हामीलाई देश समृद्धिको बाटोमा जाओस् र सबैको जय होस् भन्ने लाग्छ। तर खै किन हो किन आफू भए ठिक अरू भए बेठिक, म मात्रै राम्रो अरू नराम्रो, मेरो आइडिया ठिक अरूको आइडिया बेठिक, यी र यस्ता सङ्कीर्ण खालका साना साना सोचहरूले गर्दाखेरि आज नेपाली समाज साँच्चीकै दलदलमा छ भन्ने लाग्छ। म आफ्नो लेभलभन्दा माथि गएर कसैलाई मिलाउन सक्छु अथवा कसैलाई मिलाउनु पर्छ भन्ने म त्यस्तो एकदम ठुलो एब्स्ट्र्याक्ट खालको त्यो अनुभूति आउँदैन। र यो भिडियो मार्फत म मेरो सल्यान जिल्ला र त्यसपछि प्रदेशसभा कका सबै साथीहरूलाई सम्झिरहेको छु। तपाईँहरू जो जहाँ हुनुहुन्छ एकदमै मेहनत गरिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ। कम्तीमा मान्छे हुनुको अर्थ अथवा राजनीतिक पार्टीको सदस्य हुनुको अर्थ तपाईँ गाउँमा बसेको साथीहरूले चाहिँ इमान्दारितापूर्वक निर्वाह गरिराख्नु भएको छ जस्तो लाग्छ। यो कामलाई निरन्तरता दिनुहोस्। एक बारको जिन्दगी हो, गुनासो गरेर कसैलाई गाली गरेर झगडा गरेर हामी कहीँ पनि पुग्दैनौँ। यो समाजमा तपाईँको चोर पनि छन्, डाका पनि छन्, सँगसँगै असल मान्छेहरू पनि छन्। र तपाईँ हामी जो जुन तह तब्कामा छौँ हामीले असल कर्म गरेर असल तरिकाले सोच्न छोड्नु हुँदैन भन्ने लाग्छ। व्यक्ति ठुलो होइन, संस्था देश ठुलो कुरा हो।
समाज ठुलो कुरा हो। अहिले नेपाली समाज ठुलो बाटो बिराएको दोसाँधमा अडिएको एउटा सिप जस्तो भएको छ। यो सँगसँगै अहिले म तपाईँहरूसँग अब छुट्टिन्छु। सबैको जय होस्। शुभ दिन मित्रहरू है त। नमस्ते, बाई बाई।